दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको अर्को विशेष श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम लिएर हरेक दिन आउने गर्छौँ, शनिबार बाहेक अरू दिन 12:30 अनि शनिबार भने 11:30। संसारभरि नै कोरोना कोभिड-19 को प्रकोप छ, महामारी फैलिएको छ। नेपाल पनि यसबाट अछुतो छैन। हामीले यसबाट बच्नका लागि विभिन्न सावधानीहरू अपनाउनु परेको छ, त्यो हामी सबैको बाध्यता हो। सरकारले त्यसका लागि लकडाउन गरेको छ। एकमात्र विकल्प र उपाय भनेको लकडाउन हो। त्यसको हामीले पूर्ण रूपमा पालना पनि गर्नु परेको छ। त यो विषम परिस्थितिमा तपाईलाई विभिन्न समस्याहरू परिरहेका हुन सक्छन्, परिरहेका छन्। तिनको समाधान कसरी खोज्ने, तपाईको जीवनशैलीलाई कसरी सहज बनाउने, तपाईका अत्यावश्यक कुराहरूलाई कसरी पुर्याउने भन्ने विषयमा नेपाल टेलिभिजनले मध्यस्थकर्ताको भूमिका खेल्न यो कोभिड हटलाइन सुरुवात गरेको, जसको सहयात्री रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। तपाईँ 24 घण्टा हामीले दिएको टेलिफोनमा फोन गर्न सक्नुहुन्छ अनि भाइबरबाट मेसेज गर्न सक्नुहुन्छ या टेलिफोन नम्बरमै तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँले आफ्ना गुनासा पनि राख्न सक्नुहुन्छ, जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुन्छ। हामी तिनलाई सम्बन्धित निकायकहाँ पुर्याउने अनि उपाय खोज्ने कोसिस गर्छौँ। हामी फेरि पनि यहाँलाई भनौँ, दैनिक हामी कहाँ 100 भन्दा बढी टेलिफोन कलहरू आउँछन्, तिनलाई हामी सम्बोधन गरिरहेका छौँ। अफ एयरमै पनि हरेक टेलिफोन कलको हामी सम्बोधन गर्ने गर्छौँ अनि तिनका केही उदाहरण यहाँ प्रस्तुत पनि गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही गुनासाहरू, केही जिज्ञासाहरू छन्, तिनको समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। हामी आजका विषयवस्तुको कुरा गरौँ। यो स्वास्थ्य जाँच गर्ने विषय अहिले एकदमै जल्दो बल्दो भइरहेको छ। यो किटहरू, जाँच गर्ने किटहरू चाहिँ पर्याप्त भएनन्, कहाँ पाइन्छ, प्राइभेटले गर्न पाउने नपाउने, कति पैसा पर्ने, यो प्रश्न चाहिँ एकदमै धेरै उठिरहेको छ। यो विषयमा आज हामी एकजना अधिकारीसँग कुराकानी गर्दैछौँ। हामीलाई पनि धेरै फोनहरू त्यो विषयमा आएका छन्। त्यसै गरी हामीले तराई क्षेत्रको एउटा धनुषाको एउटा नगरपालिकामा क्वारेन्टिनको व्यवस्था राम्रो भएन भन्ने गुनासो आएको हुनाले गर्दा त्यहाँ कस्तो व्यवस्था छ भनेर मेयर साहबसँग पनि कुराकानी गर्ने जमर्को गर्दैछौँ। अनि काठमाडौँको एउटा क्षेत्रमा चाहिँ ढिलोसम्म पसल खोलिदिएको छ, जबकि कोरोना कोभिड-19 का बिरामी भेटिसकेको ठाउँ पनि हो। ढिलोसम्म पसल खोल्ने व्यवस्था ओडाले गर्यो, त्यो भएर अप्ठ्यारो पर्यो भन्ने कुरा पनि आएको छ। अनि दर्शकवृन्द, अर्को कुरा, कृषकहरूका उत्पादन बिक्री भएनन् भन्ने गुनासो त हामीले धेरै सुन्नु परिरहेको छ। तिनलाई कसरी व्यवस्थित गर्ने, कसरी उपभोक्तासम्म पुर्याउने, के छ व्यवस्था भन्ने विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। हामी केही सफलताका कथाहरू पनि प्रस्तुत गर्छौँ, अर्थात् हाम्रो कार्यक्रमका प्रभावहरूको बारेमा पनि कुराकानी गर्छौँ। हामीलाई स्वदेश मात्र होइन, विदेशबाट पनि धेरै फोनहरू आउने गर्छन्। हामी आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यहाँलाई जानकारी दिन चाहन्छौँ, तपाईँले टेलिफोन गर्ने नम्बर कुन हो भनेर, जहाँ तपाईँले मेसेज पनि पठाउन सक्नुहुन्छ, भाइबरमा पनि जोडिन सक्नुहुन्छ। 98 42 74 90 75 हाम्रो नम्बर रहेको छ, यसमा तपाईँले फोन गर्न सक्नुहुन्छ। फेरि पनि भनौँ, 24 घन्टा यो नम्बर खुल्ला रहेको छ। तपाईँले उपत्यका मात्र होइन, देशभन्दा नै बाहिर हुनुहुन्छ भने तपाईँले टेलिफोन गर्न सम्भव छैन भनेदेखि तपाईँले मेसेज पठाउन सक्नुहुन्छ या भिडियो पनि हामीले कहिलेकाहीँ प्राप्त गर्ने गर्छौँ, ती भिडियोहरूलाई पनि हामीले सम्बोधन गर्छौँ। विदेशमा रहेका अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीका भिडियो पनि प्राप्त हुन्छ हामीलाई फेसबुकमा, त्यो फेसबुक पेज पनि भन्दैछौँ, एनटिभी रेस्पोन्स रहेको छ। हामीले इमेल पनि गर्न सक्नुहुन्छ तपाईँले ntvcovid19response@gmail.com। हजुर, अब आजका विषयवस्तुतिर लागौँ। सबभन्दा पहिला चाहिँ अहिले स्वास्थ्य जाँच सबैभन्दा महत्त्वपूर्ण कुरा र सबैभन्दा आवश्यक कुरा। स्वास्थ्य जाँच भएन भने गुनासो पनि आउँछ, किटको पर्याप्तता भएन भने गुनासो पनि आउँछ। यतिसम्म कि हामीलाई जनप्रतिनिधिहरू, नगरपालिका गाउँपालिकाका प्रमुखहरूले पनि फोन गरेर पनि किटको पर्याप्तता भएन भन्नु भएको छ। कतै कतै प्राइभेटलाई पनि दिँदै हुन्थ्यो नि त, यो महामारीको समयमा त के सरकारी के प्राइभेट भन्ने गुनासो भन्ने आवाज पनि आइरहेको छ। यो विषयमा किटको पर्याप्तता कसरी व्यवस्थापन गरिँदैछ, यसको मूल्य के हो, प्राइभेटले पाउने कि नपाउने, यो विषयमा कुराकानी गर्दैछौँ। हामी सुरुवातमै आजको कार्यक्रममा डाक्टर भोगेन्द्र राज डोटेल हामीसँग हुनुहुन्छ, जो स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका निर्देशक हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, मुख्य विषयमा प्रवेश गरौँ, मूल प्रश्नमै प्रवेश गरौँ। होइन, किटहरूको पर्याप्तता भएन भन्ने एकदमै गुनासो छ। किटहरूको पर्याप्तता यहाँहरू कसरी व्यवस्था गर्दै हुन्छ, अहिलेको अवस्था के छ?
अब किटहरूको व्यवस्थापन हामीले गरिरहेको छौँ। हामीले आवश्यकता अनुसार चाहिने मात्रामा हामीले किटहरू पठाइरहेको छौँ। यसको अर्थ हामीले लगेर हामीले चाहिँ आज भोलि पर्सि होला भनेर लगेर स्टक राखेर पछिलाईसम्म काम लाग्ने गरी भनेर जुन सोच्नु भएको छ, हामीले के बुझ्नु पर्यो भने यो चाहिँ प्यान्डेमिकको अवस्था हो, देशान्तर व्याप्त महामारी हो, संसारभरि यसको चाहिँ प्रकोप छ, सामग्रीको उपलब्धता सीमित छ। यो कुरा हामीले एकदमै आत्मसात गर्नुपर्छ र भएको सीमित सामग्रीलाई हामीले कसरी व्यवस्थित गर्ने त्यो पाटोमा चाहिँ हामी लागिरहेको छौँ। मुख्यतया यसमा प्रयोग हुने दुईटा चाहिँ किटहरू हुन्छन्। एउटा चाहिँ हामीले PCR test गर्छौँ। PCR test चाहिँ यसको चाहिँ स्वाब लिएर नाक अथवा चाहिँ घाँटीबाट चाहिँ मुखबाट चाहिँ स्वाब लिएर त्यसलाई चाहिँ PCR मेसिनमा राखेर हेरिन्छ।
भरपर्दो।
त्यो किट हामीसँग छ अहिले। हाम्रो चाहिँ अहिले 19वटा ल्याबहरू चाहिँ देशभरिमा सञ्चालन भइरहेका छन्। ती ल्याबहरूलाई चाहिँ हामीले चाहिँदो मात्रामा 2 हप्ताको चाहिँ स्टकमा चाहिँ सेवा दिन चाहिने गरी, जाँच गर्न चाहिने गरी 2 हप्ताको चाहिँ स्टक हुने गरी हामीले पठाइरहेको छौँ। हामीले एकै ठाउँमा धेरै पठाउँदाखेरि एक ठाउँमा थुप्रिने, अर्को चाहिने ठाउँमा नपुग्ने हुनसक्छ। त्यस कारण त्यो कुरालाई हामीले व्यवस्थित गरिरहेछौँ।
हजुर, जस्तै अब यहाँहरूले पनि पठाइरहनु भएको छ होइन, अनि नेपालीहरूले टेस्ट गर्न पनि पाइरहनु भएको छैन, यो ग्याप चाहिँ किन भयो?
अर्को
के स्थानीय तहहरूले समन्वय नगरेर हो?
यस्तो कुरो अब यो चाहिँ के भने हामीले अहिले भनौँ तपाईँलाई, हामीले चाहिँ हामीसँग अहिले 50,000 किट चाहिँ उपलब्ध छ। 50,000 जनालाई टेस्ट गर्ने हामीसित क्यापेसिटी के साधन छ, स्रोत छ। अब दैनिक हामी चाहिँ हाम्रो क्यापेसिटी झन्डै 2500 देखि 3000 को चाहिँ टेस्ट गर्न सक्ने अहिले दैनिक रूपमा हामीले सेवा दिइरहेछौँ। भनेपछि हामीले त त्यो भएको किटलाई प्रयोग गर्दाखेरि पनि हामी 17 दिनको स्टक छ हामीसँग अहिले, होइन।
ओके।
तर अब हामीले कसरी प्रोक्युरमेन्टलाई प्लान गरेका छौँ भने त्यो सकिनुभन्दा अगाडि हाम्रो सिपमेन्टहरू हामीलाई प्राप्त हुन्छ, हामीले त्यसरी प्राप्त गरेको छौँ। अब हामीले मुख्य कुरो के भने चाहिने मान्छेले चाहिँ टेस्ट गर्नु पर्यो। जो मान्छे चाहिँ विदेशबाट आउनु भएको छ, क्वारेन्टाइनमा बस्नु भएको छ होइन, अथवा जसलाई हामीले क्वारेन्टाइन राखेको छौँ, जो चाहिँ रिस्कमा एक्सपोजर हुनुहुन्छ, त्यस्तो मान्छेलाई हामीले टेस्ट गर्ने हो। आम र जसलाई चाहिँ लक्षण चिन्हहरू देखिएको छ, केही चाहिँ शङ्कास्पद लक्षण चिन्ह छ, क्लिनिसियनहरूले चाहिँ शङ्का गर्नुभएको छ, त्यस्तोलाई चाहिँ टेस्ट गर्नुपर्ने। आम मान्छेले अहिले तुरुन्तै टेस्टमा जानुपर्ने आवश्यकता देखिँदैन।
जस्तै कसैले मैले टेस्ट गर्नु पाए हुन्थ्यो, पर्ने हो कि भन्ने लागेको छ भने उहाँले अहिले सम्पर्क गर्ने कहाँ त? मन्त्रालयमा सबैजनाले त आउन सम्भव नहोला होइन, कहाँ स्थानीय तहमा हो सम्पर्क गर्ने?
मैले टेस्ट गर्न पाए हुन्थ्यो भनेर यदि चाहिँ उहाँ चाहिँ मैले भने नि उहाँ विदेशबाट आउनुभएको हो, उहाँ चाहिँ कुनै चाहिँ
क्राइटेरियामा पर्नुभयो भने ओभरअल।
सङ्क्रमित व्यक्तिको सम्पर्कमा हुनुहुन्छ अथवा हुनुहुन्न, उहाँलाई लक्षण चिन्ह देखियो भने त यसको लागि त हामीले नजिकको चाहिँ स्वास्थ्य संस्थामा कोभिड हस्पिटल्सहरू छन्, हाम्रो चाहिँ क्लिनिक चाहिँ फिभर क्लिनिक्सहरू छन्, त्यो कोभिड हस्पिटलसँग समन्वय गर्नु, सम्पर्क गर्नु पर्यो। त्यसपछि उहाँको चाहिँ टेस्टको प्रक्रियाहरू सुरु हुन्छ।
हजुर, यो प्राइभेटलाई दिने कुरा चाहिँ के हो? प्राइभेटले पाउने नपाउने, कहिले पाउने, यो के हुँदैछ?
यो प्राइभेटको सन्दर्भमा चाहिँ हामीले PCR चाहिँ अहिले प्राइभेटलाई दिएको छैन, सरकारले त्यसको बारेमा चाहिँ थप छलफल गरिरहेको छ होइन। अब चाहिँ एउटा चाहिँ निचोडमा पुगिसकेको छैन, तर आरडिटी चाहिँ दिने भन्ने चाहिँ सरकारले निर्णय गरेको छ। आरडिटी चाहिँ ऱ्यापिड डायग्नोस्टिक किट जो चाहिँ एन्टिबडी बेस हुन्छ त्यो चाहिँ प्राइभेटलाई दिने छ, जो त्यसको चाहिँ मूल्य चाहिँ न्यून हुन्छ। जस्तो अहिले हामीले नै किनेको आरडिटी पनि 565 रुपियाँमा किनेका छौँ, त्यो चाहिँ दिने सरकारले दिने निर्णय गरेको छ स्वास्थ्य मन्त्रालयले।
ए हजुर, 565 रुपियाँमा चाहिँ प्राइभेटले किन्न सक्छ होइन त, टेस्ट गर्न सक्छ?
अब यो हामीले किनेको 565 भयो होइन, सरकारले किनेको कस्ट हामीले कम्पिटेटिभ कस्टबाट किनेको छौँ। अब अरूले किनेको कस्ट भन्नु त्यसैको हाराहारीमा पर्ला नि, छेउछेउमा पर्ला होइन,
अलिअलि तलमाथि भए पनि धेरै फरक नपर्ला भन्ने आश गरौँ।
त्यसकै हाराहारीमा पर्ला।
हजुर हुन्छ, हामी डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन्छौँ, धेरै राम्रो जानकारी दिनुभयो। हजुर हजुर।
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर भोगेन्द्र राज डोटेल, जो स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा निर्देशक हुनुहुन्थ्यो र जसले चाहिँ धेरै महत्त्वपूर्ण जानकारी दिनुभएको छ। यदि हामी पनि त्यो क्राइटेरियाभित्र पर्छौँ, हामीलाई पनि टेस्ट गर्नुपर्ने जस्तो लाग्यो भने हामी नजिकको कोरोनासँग तोकिएको जुन हस्पिटल छ त्यहाँ गएर टेस्ट गर्न सक्छौँ। अहिले टेस्ट गर्ने व्यवस्था गरेको छ नेपाल सरकारले। हामीले धेरै समाचार पनि सुन्छौँ टेस्ट धेरै भयो भनेर, पछिल्लो समयमा किटहरू आइ पनि रहेका छन्। यद्यपि पर्याप्त नहोला त्यो हुँदैछ, किनभने एकैपटक हुने कुरा होइन, यो प्रकोप एक्कासी आएको कुरा हो। र अब हामी अन्य विषयतिर प्रवेश गर्दैछौँ। यस्तै यस्तै समस्याका समाधान, जिज्ञासाका समाधान हामी खोजि नै रहन्छौँ र हामी अलिकति यो सफलताको कथा पनि बताउँ। हामीलाई आएका फोनहरूमध्ये हामीले गरेका केही उदाहरणीय कामहरू, जस्तै एकजना गर्भवती महिलाले काठमाडौँ महानगरपालिका वडा नम्बर 31बाट हामीलाई फोन गर्नुभएको थियो, राहत पनि भएन, औषधि पनि भएन भने त्यहाँको वडाध्यक्षज्यूलाई हामीले फोन गऱ्यौँ। त्यसपछि उहाँले चाहिँ त्यहाँ चाहिँ पुर्याइदिनु भयो, औषधि पनि पुर्याइदिनु भयो, आइरन चक्की खानेकुरा पनि पुर्याइदिनु भयो भन्ने जानकारी पाएका छौँ। धन्यवाद दिन्छौँ वडा अध्यक्षज्यूलाई। त्यसै गरी चाहिँ चन्द्रगिरी नगरपालिकाका जुन काठमाडौँमा रहेको छ त्यहाँका दुईजना परिवारलाई चाहिँ काम दिलाइदिने काम गर्यो हामीले। त्यहाँ काम दिलाएर पैसा दिने सिधै राहत नदिने कि काम दिलाउने भन्ने एउटा कन्सेप्ट छ, त्यसअनुसार काम दिलाइदिउँ। जसले चाहिँ दिनको 1000 रुपियाँ पाउनुहुन्छ, दिनको 2000 भनेको एउटा परिवारलाई अहिलेको विषम परिस्थितिमा काम चल्ने खर्च हुन्छ, यो पनि व्यवस्था गरेको छ। त्यसै गरी यो गोठाटार काठमाडौँमा चाहिँ दम रोगी हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ आर्थिक अवस्था कमजोर भयो, औषधि किन्न पनि पैसा छैन, आर्थिक अवस्था कमजोर भएर बाँच्न पनि गाह्रो हो भन्नुभएको थियो। त्यहाँ चाहिँ हामीले यो कुरा चाहिँ प्रस्तुत गरिसकेपछि चाहिँ यो त्यहाँ एउटा चाहिँ समिति छ हात्ती डाँडा समाज भन्ने गोठाटारमा, त्यसको अध्यक्षज्यू गणेश थापाले इनिसिएसन लिएर औषधि लगायतका त्यहाँ खानेकुरा लगिदिनु भयो। त्यस्तै उहाँहरूले अरू पनि गर्नुभएको छ। हामीले यो पनि सफलताको कथाको रूपमा यहाँ प्रस्तुत गऱ्यौँ। तपाईँलाई पनि हाम्रो कार्यक्रम मार्फत कुनै यस्ता सहयोग प्राप्त भएका छन् भने हामीलाई जानकारी दिनुहोला, हामी यहाँ दिन्छौँ, किनभने इन्करेजमेन्ट पनि अहिलेको समयमा आवश्यक छ। अब हामी अर्को कुरा गर्छौँ। हामीले कोभिड-19 को कुरा गर्दाखेरि समाचार प्रस्तुत गर्ने क्रममा, कार्यक्रम प्रस्तुत गर्ने क्रममा धेरै सुनेको एउटा नाम सनसिटी अपार्टमेन्ट, जुन कागेश्वरी मनोहरा नगरपालिकामा रहेको छ। सनसिटी अपार्टमेन्टको क्षेत्रमा किन पनि धेरै नाम सुने यसको भन्ने त्यहाँ चाहिँ कोभिड-19 का बिरामीहरू पनि भेटिए र उपचार गरेर निको पनि भइसके। त्यहाँ टेस्ट गर्यो, यद्यपि अरूलाई देखिएन, त्यो राम्रै कुरा भयो। तर पनि त्यहाँको चाहिँ ओडाले के भन्यो भने 12 बजेसम्म खाद्यान्न पसल खोल्न पाउने भनेर नोटिस निकालिदियो र 12 बजेसम्म चाहिँ धेरै भिडभाड बढ्यो। अब हामीलाई त डर भयो भनेर त्यहाँका स्थानीयले आफ्नो नाम नभन्ने शर्तमा हामीलाई फोन गर्नुभयो। यो 12 बजेसम्म पसल किन खोलेको रहेछ, यसलाई कसरी व्यवस्थापन गर्दैछ, यो ओडाले नै सूचना निकालेको हुनाले ओडा अध्यक्षसँग हामी कुराकानी गर्दैछौँ। ओडा अध्यक्ष जो कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 9 रहेको छ, त्यहाँको वडा अध्यक्ष कुन्दन खड्का हामीसँग हुनुहुन्छ, सम्पर्कमा भाइबरमा आइसक्नु भएको छ। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, जस्तै यहाँको क्षेत्र वडा भनेको त यो सनसिटी अपार्टमेन्टको छेउछाउ पर्ने क्षेत्र हो होइन, यहाँले 12 बजेसम्म खाद्यान्न पसल खोलिदिनु भयो, त्यस कारणले भिडभाड बढेर डर भयो भन्ने गुनासो आयो नि त, यो 12 बजेसम्म किन खोल्नु भयो?
यस्तो हो, बिहान हामीले अब पहिला चाहिँ बिहान 4 बजीदेखि 8 बजीसम्म खोल्ने निर्णय गरेका थियौँ। त्यो सँगै हाम्रो महानगरपालिका वडा नम्बर 25मा पनि त्यही निर्णय भएको थियो। त्यही अनुसार हामीले निर्णय गरेका हौँ। त्यसले गर्दाखेरि झन् बढी भिडभाड हुने भयो। त्यसले गर्दाखेरि कमसेकम 12 बजीसम्म हुँदाखेरि चाहिँ मान्छे बिहानै मात्रै भिड नहुने भएको भएर 12 बजीसम्म हुँदाखेरि अलिकति केही कम हुन्छ भन्ने कुरो भयो। खास गरी अब मान्छे चाहिँ के छ भनेदेखि सामान किन्नको लागि मात्रै दौडिने भएन। जति अब सूचना निकाले पनि, प्रवाह गरे पनि, जति माइकिङ गरे पनि जबसम्म मान्छे अब बुजुर्ग भएर सडकमा हिँड्छन् तिनलाई रोक्नलाई बहुत कठिनाइ हुँदो रहेछ। हाम्रो नगर प्रहरी सहित लागेर पटक पटक सचेतना गराउँदाखेरि पनि मरे पनि टेर्दैनन्। अब तिनीहरूलाई सचेत बनाउन अब यदि अब हेर्न लाग्यो भने सबै सचेत नागरिक देखिन्छन्, तर आफ्नोकै लागि होइन, विभिन्न अब मर्निङ वाक भनेका छन्, 1 किलो सामान किन्नको लागि परिवारै दौडेका छन्, त्यसले गर्दाखेरि पनि गाह्रो परेको।
भनेपछि अब यहाँहरू यो 12 बजेसम्म खोल्ने कुरालाई चाहिँ कार्यान्वयन ल्याइरहनुहुन्छ कि यसलाई व्यवस्थित गर्ने अरू केही उपाय सोच्नुहुन्छ?
अब यस्तो हो, अब अहिलेसम्म त ठिकै छ जस्तो लागेको छ। अब मेन चाहिँ अब के छ भनेदेखि जसले कम्प्लेन गर्छ भिड भयो भन्छ, मैले अब के भनेको छु भने तपाईँ के गर्न जानुभयो त्यो भिडमा भन्छु के। अब जुन चाहिँ नागरिक अब भिड भयो भन्छ त्यो उसको काम के त त्यो ठाउँमा जाने, त्यसै गरी सबैजना जाने अनि गरी भिड काम बिना काममा सडकमा हिँडिने, त्यसले कमसेकम बिना काममा नगइदिने हो। सामान्य किन्नको लागि जाने हो भने त्यो भिडै हुँदैन सडक।
भनेपछि तपाईँ त्यहाँका जनतालाई नै आग्रह गर्नुहुन्छ कि भिड कम गरिदिउँ भनेर, समय बढाएको चाहिँ भिड कम गर्नुको लागि भन्ने यहाँको आशय रह्यो। यो सनसिटी अपार्टमेन्टको एरिया पर्छ यहाँको वडा होइन, सनसिटी अपार्टमेन्टको अहिलेको अवस्था के छ? त्यहाँ कुनै त्यस्तो छैन नि डर होइन?
छैन छैन। अब हामीले यो तेस्रो चरणसम्म हामीले आरडिटी र पिसिआर गर्ने काम गरिसकेको छ। अब कुन चरणमा भनेदेखि हामीले अब विदेशबाट आएकाहरूको लागि पहिलो चरणमा, त्यसपछि पछि जुन सनसिटी अपार्टमेन्टमा जुन दुईजनाको पिसिआर पोजिटिभ देखियो, त्यो पछि चाहिँ विदेशबाट छुटेका, किनकि मान्छे आफै के म पनि विदेशबाट आएको छु पहिला लुकेर भयो उहाँहरू, पछि चाहिँ स्वत अब म पनि मलाई पनि लागेको छ कि आशंकामा चाहिँ सबै अब वडामा वा नगरपालिकामा सम्पर्क गर्नुभयो र फेरि हामी दोस्रो चरणमा विदेशबाट आएका वा बाहिरी जिल्लाबाट आएकाको लागि पनि हामीले आरडिटी टेस्ट वा पिसिआर टेस्ट गराउने काम गरायौँ।
हो।
अब त्यसपछि पनि हामीले तेस्रो चरणमा चाहिँ जुन फोहोर मैलामा काम गर्ने नगर प्रहरी, स्वास्थ्य कर्मीहरू अनि फेरि नेपाल प्रहरी जुन यो नगरपालिकाभित्र रहनुभएका उहाँहरूको गरेर हामीले 877 जनाको चाहिँ आरडिटी टेस्ट र 175 जनाको पिसिआर टेस्ट गराइसकेको छ। अब अर्को चौथो चरणमा पनि हामी 2-4 दिनमा चाहिँ हाम्रो अब जनप्रतिनिधि लगायत जुन हाम्रो राहत वितरणको लागि जुन घर घरमा हिँड्नुभयो उहाँहरूको लागि पनि हामीले र अनि जुन हामीले अब नगरपालिका क्षेत्रभित्र जो भएका रहेका छन् राहत वितरणपछि पनि कोही भएका छन् भनेदेखि खाना खुवाउने काम पनि गऱ्यौँ। अब त्यो खाना खुवाउँदाखेरि जुन परिचालन भएका स्वयंसेवकहरूको लागि पनि हामीले अब यो RT plus PCR test गराउन गइरहेका छौँ।
हजुर हजुर, हुन्छ। यहाँले प्रयास राम्रै गर्नुभएको छ, हार्दिक धन्यवाद दिन्छु है त यहाँलाई कुराकानीको लागि।
हुन्छ त, यहाँहरू पनि धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कुन्दन खड्का, जो कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँ वडा नम्बर 9 का अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ टेस्ट हामीले अत्यावश्यक क्षेत्रका व्यक्तिहरूलाई गरिरहेका छौँ भन्ने कुरा गर्नुभयो र जनता नै सचेत भइदिनु पर्यो भन्ने उहाँको आग्रह आयो क्या। पसल नखोल्दा पनि हामीले खोल्नै पर्ने, खुलेन भन्ने गुनासो आउने, खोल्दाखेरि पनि गाह्रो हुने भएर हामीले त्यो खोलेका हौँ, आफै सचेत भइदिउँ भन्ने गुनासो या सुझाव उहाँले दिनुभयो। हामी पनि आग्रह गर्छौँ यहाँहरू सबैजनालाई, हाम्रै लागि हो लकडाउन, अत्यावश्यक काम मात्र बाहिर निस्कौँ, फेरि पनि आग्रह छ हाम्रो पनि, सबैजनाको आग्रह त्यही नै हो। यहाँहरू पनि सचेत हुनुहुन्छ, हाम्रो विश्वास पनि छ। तपाईँले यस्ता खालका समस्या पऱ्यो भने कहाँ सम्पर्क गर्ने, कसलाई भन्ने, विभिन्न निकायहरू छन् नि त। नेपाली टेलिभिजन त एउटा माध्यम भयो, हामी पनि मध्यस्थकर्ता बन्ने न हो होइन। ती विभिन्न निकायहरूका टेलिफोन नम्बर चाहिँ कुन हुन् त, कुन समस्या पऱ्यो भने कहाँ जाने, हामी अन्तिममा भन्छौँ, कार्यक्रम हेर्दै गर्नुहोला। अब यतिखेर हामी अहिले धनुषा जिल्लातिर प्रवेश गर्दैछौँ। धनुषा जिल्ला यो भारतसँग सिमाना जोडिएको जिल्ला पनि हो। यसको एउटा नगरपालिका शहीद नगर नगरपालिका, शहीद नगर नगरपालिकामा हामीले केही गुनासो रहेका छन्। हामी त्यहाँका मेयरसँग कुराकानी गर्छौँ, प्रमुखसँग, उदय कुमार बरबरिया यादव हुनुहुन्छ त्यहाँको मेयर। आउनुहोस् कुरा। मेयर साहब, स्वागत छ है कार्यक्रममा।
हजुर, धन्यवाद।
मेयर साहब, यहाँको चाहिँ अब सिमानामा परेको यो नगरपालिका पर्यो होइन, सीमा छेउको नगरपालिका, यो क्वारेन्टिन चाहिँ त्यति व्यवस्थित भएन, अपर्याप्त पनि भयो, अव्यवस्थित पनि भयो भने गुनासो आयो नि, कसरी यहाँलाई व्यवस्थित गर्दै हुनुहुन्छ भनिदिनुहोस् न।
हजुर, खै त्यस्तो छैन। हाम्रो के छ भने अब यो बोर्डरभन्दा अलिक हाम्रो 10-12 किलोमिटरभित्र पर्छ र हामीले यो अहिले जुन पेन्डेमिक आउन सक्छ, पेन्डेमिक वर्ल्ड वाइड महामारी जुन कोरोनाको महामारी छ अहिले, त्यसलाई नियन्त्रण गर्नको निम्ति हामीले जनता एकाइ प्राथमिक विद्यालयमा क्वारेन्टाइन स्थापना गरेका छौँ।
क्षेत्र त एउटै एउटै पर्यो, आउन त सक्ने भयो नि त जो पनि होइन।
र क्वारेन्टाइन जसरी हजुरले भन्नुभयो त्यसरी छैन, हामीले पूर्ण व्यवस्थापनसहित हामीले क्वारेन्टाइन सञ्चालनमा ल्याएका छौँ र नेपाल सरकारले पठाएका क्वारेन्टाइनका निर्देशिका बमोजिम पनि हामीले क्वारेन्टाइन सञ्चालन गरेका छौँ र बाहिरबाट आएका व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने गरेका छौँ।
हजुर, जस्तै मेयर साहब,
र हामीले क्वारेन्टाइनमा हामीले हटलाइन नम्बर पनि सञ्चालन गरेका, कोही डाइरेक्टै हामी क्वारेन्टाइन आउनलाई क्वारेन्टाइनबाट पनि सम्पर्क गरेर आउन सक्छ, त्यस्तो हामीले गरिदिएका छौँ।
जस्तै मेयर साहब छ नि, जस्तै यो धेरैतिरबाट उठ्ने गरेको जिज्ञासा क्या, हामीसँग आज पनि एकजना दर्शकले टेलिफोनमा कुरा गर्दै हुनुहुन्थ्यो। जस्तै यहाँले स्कुललाई पनि क्वारेन्टिनको रूपमा प्रयोग गर्नुभएको छ होइन, स्कुलमा जस्तै उदाहरणको लागि शौचालय कति नै हुन्छन्, त्यो व्यवस्था कसरी मिलाउँछ?
हजुर
धेरैजना जम्मा हुँदाखेरि त शौचालयको समस्या, उदाहरण दिएको सानो उदाहरण मात्रै, त्यो त धेरै ठुलो समस्या निम्त्याउने कुरा हो होइन, सरसफाइको कुरा त महत्त्वपूर्ण कुरा हो स्वास्थ्यमा होइन, त्यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। होइन, यस्तो छ, हामीले त्यहाँ जुन जुन विद्यालयमा हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ त्यो त्यहाँको नमुना विद्यालय पनि हो नगरपालिकाको। अनि त्यसमा हामीले के गर्छ, त्यहाँ प्राथमिक विद्यालय पनि चल्छन्, त्यहाँ माध्यमिक विद्यालय पनि चल्छ, त्यो भएर दुईवटा प्राथमिक विद्यालय त्यहाँ सञ्चालन छ। त्यसरी हेर्दाखेरि त्यहाँ हामीसँग टोयलेटहरू पनि शौचालयको व्यवस्था पनि प्राप्त छन्। अहिले तपाईँको 74 जना क्वारेन्टाइनमा छन्। 74 जनाको लागि हामीले अहिले त्यहाँ पाँचवटा टोयलेट सञ्चालनमा छ। अहिले जम्मा 10वटा टोयलेट जुन यो शौचालय हाम्रो त्यसमा स्कुलमा छन्। अहिले क्वारेन्टाइनलाई त्यहाँ भएको सस्पेक्टेड पर्सनलाई त्यो शौचालय प्रयोग गर्नलाई 5वटा शौचालय छन् र एउटा स्वास्थ्य कर्मी साथीहरूले एउटा शौचालय छुट्टै प्रयोग गरिराख्नु भएको। त्यसरी समग्रमा हेर्दाखेरि हामी कहाँ त्यस्तो शौचालयको समस्या छैन सर।
हजुर, यो त भयो व्यवस्थापनको कुरा। जस्तै अब यहाँहरूको 10-12 किलोमिटरभित्र परे पनि यो सीमा क्षेत्र नजिकैका जिल्लाहरूमा प्रवेश त छिटै गर्न सकिन्छ होइन, सजिलै गर्न सकिन्छ यदि चाहने हो भनेदेखि होइन।
हजुर हजुर।
यो सीमा बाहिरबाट अर्थात् भारतबाट नेपाली या भारतीयहरू जोसुकै भए पनि आफ्नो क्षेत्रमा आफ्नो उसमा नआउन दिनको लागि चाहिँ यहाँले कसरी व्यवस्थापन मिलाउनु भएको छ? आइरहेको छैन हामी कहाँ भन्ने ढुक्क हुने आधार छ यहाँहरूसँग?
होइन, यस्तो छ, पहिला के थियो भने अब केही दिन अगाडि यहाँ बाहिर लुकीछुपी मान्छे आउने चलन थियो। लुकीछुपी आइसकेपछि घरमा हामीले घरमा गएर प्रशासन लगाएर या जनप्रतिनिधिले खोजेर ल्याउनु पर्ने अवस्था थियो।
हो।
त्यसरी खोजेर ल्याइसकेपछि घरमा गएर घरमा पनि सङ्क्रमित गर्ने, यदि ऊ सङ्क्रमित छ भने घरमा पनि सङ्क्रमित गर्न सक्छ। त्यही भएर हामी धनुषा जिल्लाको सम्पूर्ण नगर प्रमुखहरू अनि सुरक्षा निकायको साथीहरू बैठक बस्यौँ र बैठक बसेर हामीले धनुषा जिल्लाको दुईवटा नाका खुल्ला राख्ने र त्यही नाकाबाट बाहिरबाट आएका व्यक्तिहरूलाई प्रवेश गराउने भन्ने हामीले निर्णय गऱ्यौँ। त्यसरी हेर्दाखेरि जठी एउटा धनुषाको जठी नाका, अनि आधाबाट बल्ल महुवा नाका, महुवा धनुषाकै महुवा नाका, त्यसरी दुईवटा नाका खोलेर आएपछि, दुईवटा नाका प्रयोग गरेर आएपछि ठ्याक्क त्यहाँ सुरक्षा निकायको साथले कोर्डिनेसन गर्नुहुन्छ। पालिकामा जुन नम्बर छन् हटलाइन नम्बर, त्यसमा सम्पर्क गर्नुहुन्छ, नगर प्रमुखलाई सम्पर्क गर्नुहुन्छ र हामीले आफ्नो गाडी पठाएर सिधै उहाँलाई क्वारेन्टाइनमा ल्याउँछौँ र क्वारेन्टाइनमा राखिसके ल्याएर हामीले त्यसलाई व्यवस्थापन गर्छौँ।
ए भनेपछि कोही पनि त्यसरी अवैधानिक बाटोबाट आउने सम्भावना छैन।
अहिले छैन। अब जब चाहिँ दुईवटा बोर्डर खोलिसकेपछि अब त्यस्तो छैन, लुकीछुपी आउने छैन सर त्यस्तो।
अलि अगाडि हामीलाई गुनासो आएको थियो, यद्यपि यहाँले मिलाउनु भएछ। अरू कुरा चाहिँ आफ्नो नगरपालिकाका या जिल्लाका व्यक्तिहरूलाई टेस्ट गर्ने विषयमा यहाँले के गर्नुभएको छ अहिलेसम्म?
होइन, यस्तो छ, अब हाम्रो यहाँ 2 नम्बर प्रदेश नम्बर 2 सरकारले त्यहाँ एउटा PCR machine ल्याएका छन्। त्यो मसिन पनि बेला बेला बिगिराखेको छ अहिले। र सम्पूर्ण धनुषा जिल्लाको एउटा मात्र PCR positive test हुन्छन्। हामी कहाँ हप्तामा या पालो पालो आउँछन् स्वाब कलेक्सन गर्नको निम्ति। त्यसरी अलिक गाह्रो गाह्रो घरको अवस्था छ। अब अहिले के भइदिएको छ भने 15 दिन क्वारेन्टाइनमा राख्नुपर्ने छ, तर कुनै कुनै कतिजना 17 दिनदेखि 18 दिनदेखि पनि छन्। त्यसरी हेर्दाखेरि अब स्वाब कलेक्सनमा अलिक कठिनाइ भइरहेको छ।
हजुर, कठिनाइ भइरहेछ, तर यहाँहरूको पहल त होला नि त, अब हामी यसलाई समाधान गर्छौँ भन्ने।
हाम्रो पहल के छ भने हामीले डाइरेक्ट त्यहाँ ल्याएर प्रदेशसँग कोर्डिनेसन गरेर हामीले गरिरहेका छौँ। तर पनि पर्याप्त प्रदेश सरकारसँग पर्याप्त इक्विपमेन्टहरू र पर्याप्त साधन स्रोतहरू नभएका कारणले केही न केही अप्ठ्याराहरू भइरहेका छन्। तर पनि अब जस्तो तसो हामीले अब एकदम दिनमा दिन रात गरिकन हामीले ल्याइरहेका छौँ र PCR टेस्टको लागि हामीले स्वाब कलेक्सन गरेर माथि पठाइरहेका छौँ।
हजुर,
त्यसरी भइरहेको छ। अहिलेसम्म हाम्रोमा 32 जनाको स्वाब कलेक्सन भएर 32 जनाकै रिपोर्ट नेगेटिभ आइसकेको छ।
कलेक्सन भइसक्यो, एकदम राम्रो खुसीको कुरा हुन्छ। आगामी दिनको अर्को कुराकानीमा अझै धेरै खुसीको कुरा सुन्न र सुनाउन पाऊँ। धन्यवाद यहाँलाई है त।
हजुर।
हजुर, धन्यवाद यहाँलाई। हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो उदय कुमार बरबरिया यादव, यो धनुषा जिल्लाको शहीद नगर नगरपालिकाका प्रमुख हुनुहुन्थ्यो। हामी अब एकैछिन एकजना कृषकका प्रतिनिधिको एउटा गुनासो सुन्छौँ, अर्थात् जिज्ञासा सुन्छौँ र त्यसको उत्तर खोज्ने प्रयास पनि गर्छौँ, किन समय हामीसँग थोरै छ। समय आज भ्यायो भने आज, नभए भोलि पनि हामी यो कार्यक्रम लिएर आउँछौँ, भोलि खोजौँला, किनभने समय खर्किएको हुनाले गर्दाखेरि भ्याइँदैन कि भन्ने आशंकाले। तर हामी पहिला चाहिँ गुनासो लिउँ। कहिलेकाहीँ हामी गुनासो टेलिफोनमा लिएर रेकर्ड पनि गर्छौँ, कहिलेकाहीँ भने यहीँ भाइबरमा पनि कुरा गर्छौँ, किन तपाईँका गुनासोहरू जतिखेर पनि लिन्छौँ, लिनुपर्छ, किनभने तपाईँहरूकै लागि हो यो कार्यक्रम। त्यही क्रममा यो नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घ एउटा महासङ्घ रहेको छ। बाख्रा पालक कृषकहरूको महासङ्घ हो यो, जसले व्यावसायिक रूपमा पाल्नुहुन्छ। उहाँहरूको चाहिँ गुनासो छ, अर्थात् गुनासोभन्दा पनि एउटा जिज्ञासा आग्रह छ सरकारसँग, त्यो के रहेछ हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गर्दैछौँ। श्याम पोखरेल हुन्छ यसको अध्यक्ष र उहाँहरूको बजारको कुरा छ, उहाँले चाहिँ अब विभिन्न किसिमका दाना लगायतका कुराहरूको कुरा छ। हामी एकैछिन श्याम पोखरेलसँग कुराकानी गरौँ, जो अध्यक्ष हुनुहुन्छ महासङ्घका। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब लकडाउन छ, कोरोना कोभिड-19को प्रभाव प्रकोप सबैतिर छ होइन।
भन्नु।
अब यतिखेर बाख्रा पालकहरूको कृषकको व्यावसायिक रूपमा बाख्रा पाल्ने कृषकहरूको समग्रमा गुनासो के छ, यहाँहरूको माग के हो, एकदम छोटकरीमा बताइदिनुहोस् न।
हजुर, धन्यवाद। अब के छ भने यो कोरोना भनेको त सबैलाई चाहिँ पर्ने समस्या हो। त हुँदा हुँदै पनि हामी व्यवसायलाई फस्टाउनको लागि हामीलाई परेको समस्याहरू चाहिँ टटकारो अगाडि देखिएको समस्या औषधि उपचार को समस्या छ, औषधि सप्लायर्समा पनि प्रब्लम भएको छ, सप्लाईमा पनि दाना सप्लाईमा समस्या भएको छ। त्यसै गरी त्यो ढुवानी र मार्केटसम्म हाम्रो उत्पादनलाई पुर्याउन र मार्केटमा हाम्रो दाना तथा औषधिहरू लिनको लागि पनि हामीलाई समस्या परेको चाहिँ सारा हाम्रा व्यवसायी साथीहरूबाट मलाई गुनासो आइरहेको छ।
जस्तै अध्यक्षज्यू, जस्तै अब यो समस्या हामीले अन्तबाट पनि बेलामा सुन्ने गर्छौँ होइन, व्यक्तिगत रूपमा पनि कृषकहरूले हामीलाई राख्नुहुन्छ, तर नगरपालिका, गाउँपालिका अर्थात् स्थानीय तहहरूले यसमा समन्वय गर्ने, हामी कहाँ आउनुहोस् हामी गरिदिन्छौँ भनिरहेको छ नि त, तपाईँहरूले त्यसमा सम्पर्क गर्नुभएको छैन?
हजुर, नाइ त्यो होइन, त्यो होइन। अहिले यहाँ देखा परेको राज्यको निर्णयलाई चाहिँ नि स्थानीय अधिकारी प्लस स्थानीय प्रतिनिधिहरूले चाहिँ गलत नै राखेको मैले महसुस गरेको छु। उदाहरणको लागि तपाईँलाई म दिन्छु, मैले 12 जिल्लाबाट यस खोटाङ जिल्लाको लागि चाहिँ व्यवसायीहरूलाई चाहिँ उपलब्ध गराउनलाई मकै ल्याउने व्यवस्था, दाना ल्याउने व्यवस्था गरेको थिएँ। त्यहाँ लकडाउन र त्यहाँ सिलबन्दी भएको हुनाले, जिल्ला सिल गरेको हुनाले यहाँसम्म त्यो दानाहरू आउन सकिराखेका छैन। त्यहाँबाट यहाँ बाख्राहरू ढुवानी गर्न तयारी गरिराखेको त्यो जिल्लाहरू सिल गरेर हेटौँडाबाट मैले चाहिँ खोटाङको लागि चाहिँ बाख्रा ढुवानी गर्न लागेको थिएँ, त्यो सिल गरेको कारणले त्यहाँबाट यता सप्लाई गर्न सकेको छैन। यी विभिन्न राज्यले गरेको निर्णयलाई स्थानीय निकायले तपाईँको चाहिँ के गरेको छ भनेदेखि के भन्छ आफ्नो निर्णय तल कार्यान्वयन गरेर अप्ठ्यारा कुराहरू पारेका छन् र राज्यले कृषि र निर्माणलाई चाहिँ निर्बाध रूपमा चाहिँ अगाडि बढाउने हामी चाहिँ यो इम्पोर्टेन्ट काम हो भनेर राज्यले निर्णय गर्दा गर्दै स्थानीय निकायले यी कामहरू गरेका छन्।
हजुर हजुर
स्थानीयका जनप्रतिनिधि सुन्नु भएको छ भने होल देशमा हामीलाई परेका समस्याहरू चाहिँ स्थानीयबाट प्रब्लम आएको छ र अगाडि मैले बताएँ र यी बताइएका कुराहरूमा स्थानीय निकाय फ्लेक्सिबल हुने हो भने उसको जाँच रिपोर्ट लियोस्, उसको चाहिने के अरे के अवधि लियोस् र उसलाई निर्बाध रूपमा आउन जान सक्ने पासको व्यवस्था गरियोस् भन्ने चाहिँ हाम्रो महासङ्घको अपेक्षा हो र यी कुराहरू अत्यावश्यक के अरे चाहिँ सेवामा हालियोस् भनेर हामीले चाहिँ यी कुराहरू विभाग हुँदै मन्त्रालयसम्म पनि पठाएका छौँ, तर त्यो कार्यान्वयन नभएको अवस्था चाहिँ हामीले पाएका छौँ।
हजुर हजुर यसो गरौँ अध्यक्षजी, यसो गरौँ, हजुर यसो गरौँ, एउटा सन्देश त यहाँले दिइहाल्नुभयो, स्थानीय तहलाई चाहिँ एउटा सन्देश यस्तो खालको गर्न पाए हुन्थ्यो भनिहाल्नुभयो।
हजुर
हामी नेपाल सरकारका सम्बन्धित अधिकारीसँग जो योसँग सम्बन्धित हुनुहुन्छ उहाँसँग भोलिको कार्यक्रममा, आज समय सकिन आँट्यो, भोलिको कार्यक्रममा कुराकानी गर्छौँ, भोलि हेर्नु होला है त।
हजुर, Thank you, धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो श्याम पोखरेल, जो नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घका अध्यक्ष हुनुहुन्छ। कृषकहरूका समस्याहरू छन्, बजार नपाएका समस्याहरू, एक ठाउँबाट अर्को ठाउँमा जान नपाएका समस्याहरू छन्। अब यसै गरी चाहिँ गुनासाहरू आएपछि हामीले पनि घचघच्याउने हो सम्बन्धित निकायलाई, त्यसपछि समाधान खोज्ने हो। हो, समस्या धेरैलाई परेको छ, सबैलाई परेको छ, समाधान सबै मिलेर खोज्ने हो। तपाईँले कुनै पनि यस्ता समस्या छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी 24 घन्टा तपाईँको साथमा छौँ। नेपाल टेलिभिजन यस्ता विपत्तिमा झन् धेरै तपाईँको साथमा हुने गर्छ। फोन नम्बर हामी भन्दैछौँ जहाँ तपाईँले फोन गर्न सक्नुहुन्छ 9842 74 90 75, जहाँ तपाईँले भाइबर पनि गर्न सक्नुहुन्छ, एसएमएस पनि गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स, त्यहाँ पनि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी इमेल ठेगाना रहेको छ ntvcovid19response@gmail.com। त्यसै गरी हामी हेलो सरकारको नम्बर भन्दैछौँ जुन 1111 हो। 1111 मा फोन गरेर तपाईँले कुनै पनि जिज्ञासा समस्या राख्न सक्नुहुन्छ। हेलो सरकारको www.gunaso.opmcm.gov.np website पनि रहेको छ, त्यहाँ गुनासो राख्न सक्नुहुन्छ। फेसबुक र ट्विटर पेज पनि रहेको छ। अनि अर्को कुरा दर्शक महानुभावहरू, तपाईँले कुनै पनि यस्ता समस्या पर्यो भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सातै प्रदेशमा उपसचिवहरूलाई फोकल पर्सनको रूपमा तोकेको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीले बेला बेलामा स्क्रिनमा 3 नम्बर देखाइरहेका छौँ। र अर्को कुरा के भने जसलाई तपाईँ हामीले भोट दियौँ, विश्वासका साथ जितायौँ, ती जनप्रतिनिधिहरू तपाईँ हाम्रो गाउँमै हुनुहुन्छ, सहरमै हुनुहुन्छ, बस्तीमै हुनुहुन्छ, उहाँहरूलाई भेट्नुहोस्, समस्या समाधान उहाँले खोज्नुपर्छ, खोज्नुहुन्छ। यदि खोज्नु भएन भने त हामी छँदैछौँ, उहाँहरूलाई घचघच्याउने काम हाम्रो छँदैछ। हामी फेरि आउँछौँ। दैनिक कार्यक्रम हो कोभिड-19ले परेका समस्याका समाधान सबै मिलेर खोजौँ, लकडाउनको पूर्ण पालना गरौँ, आफ्नै लागि हो। हामी यो आग्रह गर्दै आजको लागि छुट्टिन्छौँ। हामी शनिबार 11:30 बजे आउँछौँ बिहान, अनि अरू दिन भने 12:30 बजे आउँछौँ। हामी आजको लागि यो कार्यक्रम यहीँ अन्त्य गर्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभएका धन्यवाद दिँदै हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। हस् त, नमस्ते।